ए
यो सार्वजनिक सुनवाई कार्यक्रममा सक्रिय सहभागी भइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूको सल्लाह सुझावले, यहाँहरूको प्रश्नहरूले हाम्रो नलगाड नगरपालिकालाई र हामी काम गर्नेहरूलाई पनि सचेत सजग गराउनमा टेवा पुर्याउनेछ, मद्दत गर्नेछ, जसले गर्दा नलगाड नगरपालिकाको लागि सुशासनको क्षेत्र होस् चाहे विकास निर्माण सबै क्षेत्रमा राम्रो योगदान पुर्याउनेछ भन्ने अपेक्षा चाहिँ राखेको छु।
समय दिनु त्योभन्दा अगाडि समय दिनु भएन भन्नु। तपाईँ
अवश्य पनि क्वेसनहरू गर्दाखेरि झस्किनु पर्ने र तर्सिनु पर्ने केही पनि छैन। अपुग्ताहरू रहन्छन्, ती क्वेसनहरूबाट, ती सल्लाहहरूबाट, परामर्शबाट अझ सुदृढ बन्दै जाने कुरा छ। हाम्रा सीमा समस्याहरूलाई हामीले करेक्सन गर्न सक्ने ठाउँमा पुग्नेछौँ भन्ने कुरा राख्न चाहन्छु र केही विषयमा आफ्नो भनाइ राख्न चाहन्छु। यहाँको नलगाड नगरपालिकाको सवालमा हेर्नुहुन्छ भने हामीले विकास निर्माणतर्फ पनि धेरै कामहरू गऱ्यौँ। यही वडामा हेर्नुहुन्छ भने खानेपानीकै पनि करोडौँको बजेट चाहिँ यो बजार व्यवस्थापनमा पनि भएको छ। यहाँ हाम्रो उपप्रमुखले पनि पहिला राखिसक्नुभयो। प्राकृतिक प्रकोपबाट यहाँले गर्न नसकिने खालको छ। ठुलै प्राकृतिक प्रकोपबाट छेद विच्छेद भयो भने हामी पालिकाले हेर्ने हो, नत्र भने करोडौँको योजना आइसकेपछि वडाले अलिकति त्यहाँ नियमन अनुगमन चाहिँ गर्नै पर्छ। तर व्यवस्थापन समितिका, उपभोक्ता समितिका साथीहरू अनि बजार व्यवस्थापनका साथीहरूले सानोतिनो कुराको लागि फेरि उता सङ्घ प्रदेश धाउनु पर्ने चाहिँ हुँदैन। तपाईँहरूलाई करोडौँको बजेट हालिदिने, फेरि आएर हामी फेरि आफै कहाँनिर भाँचा छ कहाँनिर बाँच आफै आएर त्यही कामकोतिर लाग्ने त हुँदैन। यो कामको लागि तपाईँहरूको अधिकार पाउने अधिकार हो, पाउने अधिकार हो। करोडौँको योजना आएको छ। कर्तव्य के हो? बिग्रेपछि टुटफुट भएपछि तपाईँहरूले सानोतिनो काम आफै गर्नुपर्छ।
4-5 घन्टा नि
त्यसैको लागि हो यहाँ चाहिएको।
4-5 घन्टा लाग्यो। लागेको छ।
तपाईँ घर अगाडि फोहोर हुन्छ अनि नगरपालिकाले किन फोहोर गर्यो भन्न पाउनुहुन्न तपाईँहरूले।
छोटो बनाऊ भन्ने थियो,
यहाँको सरसफाइ बजार व्यवस्थापन पनि छ, समिति पनि छ।
मान्छे आइगयो धेरै,
फोहोर खाडल गरी उहाँ पूर्व वडा अध्यक्षज्यूकै पालामा तलब बनाइसक्नु भएको जलाउने यताउताको लागि।
120 जना छन् यहाँ।
नगरपालिकाले किन फोहोर उठाइदिएन भन्न तपाईँहरूको पाउनु हुँदैन। बरु बजार व्यवस्थापन समिति के गर्नुहोस्, फोहोर सरसफाइ शुल्क लगाउनुहोस्, मजाले यहाँबाट त्यो वडाले सहजीकरण गरिदिन्छ, बजार व्यवस्थापन समितिले सहजीकरण गर्छ। आफू फोहोर गर्ने अनि अर्कालाई गाली गर्ने बानी गर्यो भने अधिकार मात्रै सोच्यो, कर्तव्य भुल्यो। त्यो सचेत नागरिकको त्यो चेतना चाहिँ हुन सक्दैन, सचेत नागरिकको बोली चाहिँ हुन सक्दैन। यी कुराहरूमा ध्यान दिनै पर्छ। आफ्नो घर अगाडि बाटोघाटोमा कतिको ध्यान दिएको छ भन्ने कुरो सचेत नागरिकको उसको चेतना चाहिँ नापजाँच त्यो सडकबाट हुन्छ। उसको घर अगाडिको बाटोमा केही अवरोध छ कि, घर अगाडिको बाटोमा फोहोर छ कि, यी कुराहरूमा हामीले हाम्रो राम्रो बजार बनाउनुको लागि, पर्यटकहरूको लागि हामीले आकर्षण बढाउनको लागि यी कुरामा हाम्रो जहाँ छौँ त्यही ठाउँबाट हामीले त्यहाँको राम्रो देखाइदिने, आउँदाखेरि मिठो बोल्न जान्ने, आउँदाखेरि स्वागत गर्न जान्यौँ भने पर्यटक हामीले भित्र्याउने हो, त्यहाँबाट हामीले फाइदा लिने हो। त्यस कारणले यो विषयमा यहाँहरूले पनि ध्यान दिनुहुनेछ भन्ने लाग्छ। अहिलेको समस्या अलिकति विगतमा भन्दा, विगतमा के थियो त भन्दा वडा वडामा पैसा आउँथ्यो, नगद आउँथ्यो, यहाँहरूले मजाले हाम्रो ज्येष्ठ नागरिकले पाउनुहुन्थ्यो, त्यसको लागि म पनि खुसी थिएँ। तर कतै कतै ठगिदिए, मेरो 3 महिनाको मात्रै दिए भन्ने पनि आयो। त्यस कारण सरकारले के गरिदियो त भन्दा ब्याङ्क खाता मार्फत डाइरेक्ट जाने, उसैले लिने व्यवस्था गरिदियो। त्यसले गर्दा केही सुविधाहरू, केही कटौती पनि भयो, केही त्यसको लागि के हो भने सुरक्षित चाहिँ भयो। अलिकति आफ्नै वडामा पाइन्थ्यो, त्योमा अलिकति दुःख भयो। जे होस् वर्षमा एकपल्ट ल्याए पनि हुन्छ, मजाले तयार दिएर त्यस्तो गर्दा राम्रै हुन्छ भन्ने लाग्छ। हामीले यहाँहरूको सजिलोको लागि आफ्नो दौडधुपलाई बढायौँ। 11 नम्बर वडा, 10 नम्बर 11 नम्बर वडा कार्यालयमै चाहिँ त्यो सञ्चारले काम नगर्ने भइसकेपछि, त्यहाँको तलको खोला टोलामा नगर्ने भइसकेपछि अनि नगरपालिकाभित्रै पनि नेटले काम नगर्ने भइसकेपछि दुईवटा टावरको त यही अवधिमा दुईवटा टावरको व्यवस्थापन भयो। मिनी टावर पालिकाभित्र राखेर त्यहाँको अब हामीले अन्य जिल्लातिर धाउनु परेन कामको लागि। यता 10 नम्बरमा राख्दाखेरि त त्यहाँको अब दुईवटा वडामा समेत र अन्य खोल्ला खोल्सामा पनि सञ्चारको क्षेत्रमा हेर्नुहुन्छ भने हामीले 97-98% चाहिँ पुरो भएको छ जस्तो लाग्छ। तर केही हाम्रो क्षमताभन्दा माथिका कुराहरू बन्छन्। वडा नम्बर 13 यो भेरी करिडोरले सबै वडालाई छोएको छ। वडा नम्बर 13 जाने बेला पाल्लापट्टि गइसक्यो, आरबिस कोटको भूगोल हुँदै जाने भयो। त्यसले गर्दा त्यहाँ अब बजेट हुँदा हुँदै बजेट पनि गत सालको उसमा हेर्नुहुन्छ भने 75-80 लाखको 13 नम्बर वडामा, 75-80 लाखको 10 नम्बर वडामा, 75-80 लाखको 1 नम्बर वडामा, 80-82 लाखको 8 नम्बरको तातो पानीलाई व्यवस्थित गरेर केही राम्रो हुन्छ भनेर म एक महिनासम्म काठमाडौँ बसेर सङ्घीय सरकारसँग माग गरेको थिएँ। यहाँ अहिले दलका साथीहरू पनि हुनुहुन्छ। म यो भन्न चाहन्छु, कसैलाई आक्षेप र गाली होइन, तपाईँहरूले उठाउने क्वेसन पनि ठिक छ स्थानीय सरकारलाई, दलका साथीहरूलाई पनि म के भन्न चाहन्छु भने एक बेला स्वयं म बोलिरहेको छु, म पनि एउटा दलको वाहनले जति बेला सरकार थियो मैले गएर त्यहाँ कमसेकम 8-10 करोड जतिको बजेटको विनियोजन गर्न व्यवस्थाको लागि माग गरियो, गर्न सकियो। त्यसपछि दुईवटा ठुला दलको थियो, एमाले, काङ्ग्रेस र एमालेको, त्यति बेला यहाँहरूको अन्य त्यही दलका साथीहरूको भूमिका रहन्छ। अहिले रासोपाको 2/3 सरकार छ, जो कि सङ्घीय सरकारबाट हुने कुरालाई यहाँ स्थानीय सरकारले गाली गर्नुभन्दा त्यो तपाईँको अधिकार र अधिकार पनि होइन, कर्तव्य पनि होइन। स्थानीय सरकारले गर्ने कुरामा तपाईँहरूले क्वेसन चाहिँ मजाले उठाउनु पाउनुहुन्छ। जबकि सङ्घीय प्रदेश सरकारबाट हुने कामको लागि फेरि यहाँ आएर वडा अध्यक्षलाई चिमोटो थाल्नु भने त तपाईँहरूको त्यो चेतनाको स्तर चाहिँ गिरेको हुन्छ।
यति भयो।
तपाईँहरू महिना दिन बस्नुहोस् काठमाडौँमा, तपाईँहरू एक महिना परदेशमा बस्नुहोस्, पार्टीका दलका साथीहरू।
यो पनि
हाम्रो ठाउँलाई बनाउने हो तपाईँ हामी सबै लागेर।
69 पो रहेछ।
त्यसै ठालु हुने, त्यसै ठालु बम्किने, अर्कालाई भने गाली गलौज गर्ने अनि आफ्नो भूमिका सम्झिने कि नसम्झिने, आफ्नो योगदान होइन, आफ्नो महत्त्व, त्यो आफ्नो क्षमता लगानी गर्ने कुरा यो ठाउँलाई बनाउनको लागि, आफ्नो भूमिका निर्वाह गर्नको लागि होइन, यसको लागि त सबै साथीहरू जुट्नुपर्छ नि। जसको जो बेला हुन्छ, विद्युत लगायतका कुरा होलान्, ठुला भेरी करिडोरका कुरा होलान्, यिनी पुलकाहरूको कुरा होलान्, यसको लागि साथीहरू जसको सरकार छ ती साथीहरूको नेताहरू, लिडरहरू वडाको अगुवाले नसक्नु होला, तर नगरपालिकाको अगुवा साथीहरू चाहिँ जुट्नुपर्छ, जानुपर्छ, भन्नुपर्छ, हाल्न लगाउनुपर्छ।
उद्देश्य तपाईँ उद्देश्य
ग्रुपमा समावेश गरेको छ कि मलाई
यसको लागि यहाँहरूलाई पनि मेरो अनुरोध छ।
के एउटा ग्रुपमा
मेरो तपाईँहरूलाई कुनै पनि ऊ छैन। युवा साथीहरू हुनुहुन्छ, मेरो आफ्नो हैसियतबाट हेर्दा एउटा 60 वर्षको, अब 60देखि माथि हेर्ने वृद्धमा गणना हुने बेलाको मैले मात्र बनाउँछु भन्ने छैन। युवा साथीहरूले भोलिको लागि लिडर गर्नु होला, लिडिङ गर्नु होला, तपाईँहरू नै हो, फलानाले गर्दा राम्रै भएको छ भन्ने चाहिँ हुँदै जान्छ। यो कुरालाई ध्यान दिनु होला। हिजो ब्याङ्क, एउटा ब्याङ्कले मात्रै मान्छेहरू लाइनमा भएर घामले वृद्ध बुढापाकाहरू घामले लाइनमै ढल्ला देखिसकेपछि
नेपाल छ नि,
तपाईँलाई हो क्या,
काठमाडौँ 2-3 पटक धाएर चाहिँ वाणिज्य ब्याङ्कको शाखा राख्या।
कहाँनिर चन्द्रपुर आउनु राखेको।
यहाँ खानेपानीको क्षेत्रमा मात्रै हेर्नुहुन्छ भने यही एक वर्षभित्रको उसमा हामीले यहाँ नगरपालिकाबाट विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर उहाँसँग अनुरोध गरेर यहाँ ल्याएर कमसेकम 40-50वटा योजना 12-14 करोडको चाहिँ खानेपानीको काम मात्रै भएको छ।
त्यो होला।
जसले हेर्नु पो त्यही
यस्तै अन्य सडकहरू छुटपुटको लागि अब 13 नम्बरमा हेर्दाखेरि त्यत्रो योजना पर्दाखेरि पनि फेरि स्तर उन्नति भन्दाखेरि 13 नम्बर वडा कार्यालय पुगेन। 13 नम्बरको विषयमा उठाउनु भएको थियो साथीहरूले।
हो।
भौगोलिक विकटताको कारण एउटा भयो,
यो मोनिटर यता जाने कि यो हो नि
एउटा चाहिँ अन्य त्यो खालको अब पुल पुलेसको व्यवस्था नभइसकेपछि त्यो खालको भयो। अनि अन्य अलिकति बेरोजूको विषयमा हाम्रो लेखपालले पनि कुरो राखिसक्नु भएको छ, हाकिम साहबले पनि राख्नु भएको छ।
जाने।
बेरोजु र भ्रष्टाचार भनेको धेरै फरक कुराहरू हुन्, त्यो आकाश र जमिनको फरक जस्तो हो। भ्रष्टाचार भन्ने बित्तिकै त्यहाँ बदमासी गरेकै हुन्छ, बेमान गरेर त्यहाँ आफ्नो चाहिँ घर भरेको हुन्छ। बेरोजु भन्ने बित्तिकै के आउँछ भन्दा केही चाहिँ सैद्धान्तिक बेरोजु हुन्छ, अगाडि पनि प्रश्न पारिसक्नु भएको छ। हाम्रो स्वास्थ्य चौकीहरू विगतमा यो नगरपालिका बन्नुभन्दा पहिले कति थियो, 5वटा मात्रै हो। लाहा, डाँडागाउँ, खग्यानको, रग्दा भगवती एक एकवटा मात्रै थियो। अहिले हाम्रो 17वटा चाहिँ 17वटा सञ्चालनमा छन्, अझ 3वटा चाहिँ थप्नुपर्ने, एउटा जुरेली जस्तो ठाउँमा, एउटा मैदामा अलि त्यहाँको जनसङ्ख्या पनि धेरै ठुलै छ। त्यसपछि एउटा रजिकामा पुदु पाल्ता दोम्काको मान्छेहरू बर्खाको सिजनमा तल आउने समस्या हुने भएकोले ती कर्मचारीहरूलाई एउटा दरबन्दी बिनाको उसलाई खुवाउँदाखेरि बेरुजो आइदियो। नगर अस्पताल बनाउँदै गर्दाखेरि पेस्की लिएको फर्सेट गर्न बाँकी रहँदा त्यो पनि बेरुजै हुँदो रहेछ। यस्तै शिक्षकहरू नभएको ठाउँमा विद्यालयबाट कराउँदाखेरि साथीहरूले हामीले केही अब 19 जना त प्रार साल नगरपालिकाबाट बेहोरो जे जति आउँछ भने त्यस्तो खालको पनि गरियो। शैक्षिक गुणस्तर कायम गर्नको लागि जनताको अकालमा जिउ नजाओस् भन्नलाई स्वास्थ्य क्षेत्रमा
फलोवर्स बढिरहेको क्या।
केही चोटपटक लाग्यो भने ब्लिडिङ भएरै मान्छेको ज्यान जान सक्छ।
9%।
झाडा पखालाको टाइममा अब सलान मात्रै पाएन भने मान्छे ज्यान जान सक्छ भनेर बेरोजो आए पनि आउनु भयो, तर जनताको लागि हितमा काम हुनु पर्यो
हो। फेरि बढ्यो
भनेर यस्तै क्षेत्रमा भएका बेरोजोहरू चाहिँ अलिकति भोल्युम बढ्यो।
28% मात्रै देखाउने।
त्यसको लागि अहिले केही चाहिँ दरबन्दी तेरिजी भन्छ, दरबन्दी व्यवस्थापनका कुरा ओएनएमको काम पनि भएको छ।
जान्छ कि जाँदैन?
केही चाहिँ विकास निर्माणमा टेन्डर गर्नुपर्ने कुरो उपभोक्ता मार्फत दिँदाखेरि पनि बेरोजो लेखिदिँदो रहेछ, अलिकति भोल्युम बढ्यो।
खातामा आउने पैसा।
तिनी कुराहरूलाई पनि मिलाएर लगेर हामीले बेरोजी चाहिँ निकै कम गर्नेछौँ भन्ने हाकिम साहबले पनि भनिसक्नु भएको छ र मैले पनि त्यही प्रतिबद्धता यहाँहरूसँग जनाउन चाहन्छु। र अन्य विषयको सवालमा हामी सबैले आफ्नो ठाउँबाट जुट्नको लागि आवश्यक छ भन्ने कुरा यहाँसँग फेरि पनि दोहोऱ्याउन चाहन्छु। सबैले आफ्नो अधिकार कर्तव्यलाई पालना गऱ्यौँ भने लोकतान्त्रिक व्यवस्थामा, लोकतान्त्रिक पद्धतिमा नियम कानुनभित्र रहने कुरा, नियम कानुन